nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले हाल न्युयोर्क भ्रमणमा रहनुभएका प्रधानमन्त्री भट्टराई र अमेरिकी राष्ट्रपति ओबामाबीच भेटवार्ता, नेपालले स्वतन्त्र प्यालेस्टाइनका पक्षमा समर्थन गर्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। भट्टराई ओबामा भेट, आतंकवादी सूचीबाट हटाउन आग्रह शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईले अमेरिकी राष्ट्रपति बाराक ओबामासँग माओवादी पार्टीलाई अमेरिकी आतंककारी सूचीबाट हटाउन आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपतिसँग बुधबार भएको छोटो कुराकानीमा भट्टराईले समय र घटनाक्रमले माओवादी पार्टीले लामो यात्रा गरिसकेको उल्लेख गर्दै अमेरिकाले त्यसलाई आत्मसात गर्नुपर्ने बताए। युद्धकालमा माओवादी पार्टीलाई अमेरिकाले एक्जिक्युटिभ अर्डर 13224 अन्तर्गत स्पेशली डिजाइन ग्लोबल टेरिस्टको सूचीमा राखेको थियो। प्रधानमन्त्री निकट स्रोतका अनुसार भट्टराईको आग्रहलाई अमेरिकी राष्ट्रपतिले अभिरुचिका साथ लिएका थिए। प्रतिउत्तरमा ओबामाले प्रधानमन्त्री भट्टराईसँग भने, प्रधानमन्त्री महोदय, म तपाईँको अनुरोधमाथि विचार गर्नेछु। ओबामाले भट्टराईलाई आफ्नो प्रशासनले माओवादी नेतृत्वको सरकारलाई सहयोग गर्ने बताएका थिए। उनले नेपालको शान्ति र संविधान निर्माण प्रक्रियालाई आफ्नो प्रशासनले नजिकबाट निहालिरहेको उल्लेख गरे। सोही पत्रिकाले वैद्य समूहले आत्मा आलोचना नगरे कारबाही संस्थापन पक्ष, पहिरोमा पुरिएर 5 महिलाको मृत्यु, कुलेखानी भरियो, 2 घण्टा लोडसेडिङ घटाउन पुग्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल स्वतन्त्र प्यालेस्टाइनका पक्षमा प्रधानमन्त्री भट्टराईले बचपना देखाएको टिप्पणी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपालले प्यालेस्टाइनलाई छुट्टै मुलुकको मान्यता दिनुपर्ने पक्षमा उभिएको छ। संयुक्त राष्ट्रसंघको महासभामा प्यालेस्टाइनलाई छुट्टै मुलुकको मान्यता दिइयोस् भन्ने प्रस्ताव आए नेपालले समर्थन गर्ने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताएका छन्। अमेरिकी राष्ट्रपति बाराक ओबामाले प्यालेस्टाइनलाई छुट्टै मुलुकको मान्यता दिइयोस् भन्ने प्रस्ताव आए सुरक्षा परिषदको भिटो लगाएर तुहाउने बताइरहेका बेला प्रधानमन्त्री भट्टराईले यस्तो अभिव्यक्ति दिएका हुन्। नेपालका छिमेकी मुलुक भारत र चीनले भने यस विषयमा धारणा सार्वजनिक गरेका छैनन्। सोही पत्रिकाले राजमार्गका होटलमा मन परी यसपालि 5 वर्ष यताकै राम्रो मनसुन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मुद्दा फिर्ता नल्याउ शीर्षकको समाचारमा नागरिक लेख्छ, चार बुँदे सहमतिका आधारमा सरकारले फौजदारी मुद्दा पनि फिर्ता लिन सक्ने आशंका गर्दै राष्ट्रिय मानवाधिकार आयोगले 3 प्रमुख दलको ध्यानाकर्षण गरेको छ। राजनीतिक नाम दिएर फौजदारी मुद्दा फिर्ता लिने परम्परा बस्न थालेको भन्दै आयोग अध्यक्ष केदारनाथ उपाध्यायले बिहिबार एकीकृत माओवादी, कांग्रेस र एमालेका अध्यक्षलाई छुट्टा छुट्टै भेटी ध्यानाकर्षण पत्र दिएका छन्। माओवादी र मधेसी मोर्चाबीच सत्ता गठबन्धनको आधारपत्रका रूपमा सार्वजनिक गरिएको चार बुँदे सहमतिमा राजनैतिक मुद्दा फिर्ता लिने भनिएको छ। तिब्बतीलाई चीन नफर्काउ सर्वोच्च अदालत शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, भारततर्फ जाँदै गर्दा केही दिन अघि विभिन्न स्थानबाट पक्राउ गरिएका 23 तिब्बती नागरिकलाई चीन फिर्ता नपठाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश भरतराज उप्रेतीको एकल इजलासले बिहिबार नेपाल सरकार गृह मन्त्रालय समेतको नाममा यस्तो अन्तरिम आदेश दिएको छ। जारी अन्तरिम आदेशका विषयमा छलफल गर्न इजलासले दुवै पक्षलाई आउँदो असोज 9 गते बोलाएको छ। सोही पत्रिकाले प्रधानमन्त्रीद्वारा विभिन्न नेतासँग भेटघाट, कांग्रेस एमालेको आरोप मधेसीका लागि असह्य शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल भारत उच्च स्तरीय वार्ता सुरु शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत माओवादी नेतृत्वको सरकारले बिहिबारदेखि भारतसँग 2 दिने उच्च स्तरीय द्विपक्षीय वार्ताको सुरुवात गरेको छ। राजधानी स्थित ऱ्याडिसन होटलमा भएको बैठकमा दुई मुलुकका गृह मन्त्रालयका सहसचिवहरू सहभागी भएका छन्। नेपालको प्रतिनिधित्व गृह मन्त्रालयका सहसचिव सुधीर शाहले गर्नुभएको छ भने भारतका तर्फबाट के के मित्तल रहनु भएको छ। उच्च स्तरमा 4 वर्षपछि भएको वार्तामा सीमा क्षेत्रका द्विपक्षीय अपराधका रूपमा परिचित तस्करी, मानव बेचबिखन तथा भारतीय नक्कली मुद्राको अवैध कारोबारका विषयमा छलफल भइरहेको बताइएको छ। आजै प्रकाशित नयाँ पत्रिका दैनिकले कस्ता कस्ता हतियार बेच्यो सेनाले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चौथो सार्क बिजनेस लिडर कन्क्लेभ सम्पन्न, क्षेत्रीय मुद्दामा सहकार्यको प्रतिबद्धता शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, दक्षिण एसियाली राष्ट्रका अगुवा व्यवसायीहरूले यस क्षेत्रमा जलस्रोत, ऊर्जा, जलवायु परिवर्तन र खाद्य सुरक्षा जस्ता साझा मुद्दामा सहकार्य गर्ने घोषणा गरेका छन्। चौथो सार्क बिजनेस कन्क्लेभ समापन समारोहमा 9 बुँदे घोषणापत्र जारी गर्दै उनीहरूले यस क्षेत्रमा व्यावसायिक विस्तारका लागि सहकार्य गर्नुपर्नेमा जोड दिए। 3 दिनसम्म चलेको सम्मेलनमा जलस्रोत, ऊर्जा लगायतका क्षेत्रमा सहकार्यका लागि क्षेत्रीय सन्धि गर्नुपर्नेमा व्यवसायीहरू सहमत भएका छन्। सोही पत्रिकाले 2 महिनाभित्र विद्युत महसुल बढाइने, लगानीकर्ता छल्दै नेप्से शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.